नेपाली हिमालको भिडियो राखेर भारतीय क्रिकेट टिमका पूर्व कप्तान विराट कोहलीले भारतको प्रचार गरेपछि नेपालीले आक्रोश व्यक्त गरेका छन्। सगरमाथा क्षेत्रको भिडियो राख्दै कोहलीले भारतको प्रचारात्मक भिडियो बनाएपछि उनको पोस्टमा नेपालीले आक्रोश व्यक्त गरेका हुन्। कोहलीले भारतको प्रचारात्मक भिडियो बनाउँदै सुरुमा नेपाली हिमालको दृश्यलाई राखेर इन्डिया, भारत, हिन्दुस्तान भन्दै भारतको प्रचार गरेका छन्। उनले प्राकृतिक सुन्दरतासँगै प्रजातन्त्र, क्रिकेट, बलिउड, छिटो विकास भइरहेको अर्थतन्त्रका लागि भारत चर्चित भएको बताएका छन्। यो विषयमा नभएर नेपालीले हिमालको भिडियो राखेकोमा आक्रोश व्यक्त गरेका हुन्। धेरैजनाले उक्त भिडियोमा देखाइएको हिमाल नेपालको भएको भन्दै सच्याउन माग पनि गरेका छन्। अनया कार्कीले नेपालको सोलुखुम्बुमा रहेको हिमाल भारतको भन्दै देखाएको भन्दै विराटको आलोचना गरेकी छन्। उनले सगरमाथा नेपालको शान भएको भन्दै यसमा विराटले लाज मान्नुपर्ने प्रतिक्रिया दिएकी छिन्। भगवान बुद्ध र सीता पनि नेपालमै जन्मिएका, तर भारतले आफ्नो देशमा जन्मिएको भन्ने गरेको भन्दै त्यसको पनि खण्डन गरेकी छन्। यस्तै विकास पौडेल नाम गरेका व्यक्तिले नेपालको हिमाललाई भारतको भनेर खेलाडीलाई गलत सन्देश नदिन आग्रह गरेका छन्। सुशान्तले पूर्वी भेगमा रहेको छुलु हिमाललाई भारतको भनेर देखाइएको भन्दै विराटप्रतिको आफ्नो सम्मान घटेको बताएका छन्। उनले आफूलाई थाहा नभएका कुरा सामाजिक सञ्जालमा पोस्ट नगर्न पनि अनुरोध गरेका छन्। अर्जुन देउवाले चेतावनीको शैलीमा छुलु नेपालको भएको भन्दै भारतको भनेर प्रचार नगर्न भनेका छन्। श्रीधर पौडेलले भने विराटप्रति आफ्नो सम्मान रहेको, तर भिडियोमा देखाइएको हिमाल नेपालको भन्दै यो भिडियो बनाउनेको गल्ती भएको बताएका छन्। उनले नेपालको गौरवलाई आफ्नो नभन्न पनि चेतावनी दिएका छन्। तिलक लामिछानेले विराटलाई आफ्नो देशको भूमिबारे ज्ञान नभएको भन्दै गाली गरेका छन्। विराटको उक्त भनाइप्रति तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।